आदरणीय दर्शक नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टकसोमा यहाँलाई स्वागत छ। कार्यक्रम टकसोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्त्याएका छौँ प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट चुनाव चिन्ह आँखा लिएर मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 1बाट तेजप्रसाद उप्रेती रमेश आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
प्रगतिशील लोकतान्त्रिक पार्टी लामो समयदेखि वामपन्थी विचारधारामा आस्था राख्ने पार्टी बिस्तारै अहिले विभाजित हुँदै हुँदै प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर आएको छ। यसलाई वामपन्थी विचारधाराको पार्टी भन्ने वा अहिले चाहिँ यसमा अरू सबै अटाउन सक्ने पार्टी के कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
तपाईँको क्वेसनलाई मैले चाहिँ भन्नुपर्दा हामी प्रगतिशील लोकतान्त्रिक पार्टी, तपाईँले वामपन्थी भन्नु, वामपन्थी होइन, वामपन्थी पनि अट्ने, वामपन्थी मात्रै होइन, वामपन्थी पनि अट्ने, जस्तै नामैले तपाईँको चाहिँ प्रगतिशील, वामपन्थी अट्ने, लोकतान्त्रिक भनेको लोकतन्त्रलाई विश्वास गर्ने चाहिँ पार्टी, हामी चाहिँ एउटा मध्यमार्गिक रूपमा उन्नत विचारसहितको विकल्प भनेर आएका हौँ। लामो समयदेखि वामपन्थी भन्नु हामीले 2072 सालदेखि नै एउटा हामीले संविधानको कोर्स पुरा गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तपछि यो देशलाई निकासमा लैजानको लागि हामीले अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने हिसाबले नयाँ शक्ति पार्टी घोषणा गऱ्यौँ र त्यसमा त्यहीको परिवर्तन हुँदै हामी त्यसैलाई अगाडि बढ्ने क्रममा अहिले चाहिँ फेरि चाहिँ रासोपाको, त्यसपछि मधेसलाई प्रतिनिधित्व गर्दै अशोक जयसवाल, जेनजीबाट चाहिँ विद्रोह गरेर आउनुभएका जेनजी विद्रोहका चाहिँ अगुवा हाम्रो ओजस्वी भट्टराई, सुदन किराँती लगायतका टिमहरू मिलेर अब फेरि चाहिँ नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ र विकल्पको रूपमा हामी उभिनुपर्छ भनेर चाहिँ घोषणा भएको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी हो।
तपाईँलाई के लाग्छ, जनताले यहाँहरूलाई विकल्पको रूपमा रोज्लान्? विकल्पमा त अरू राजनीतिक पार्टीहरू पनि आएका छन्।
विकल्पको रूपमा अहिले देखिएका राजनीतिक पार्टीहरू सबै तपाईँको उहाँहरूको एजेन्डा र सबै कुरालाई हेर्ने हो भने हामी 2072 सालदेखि नै आयौँ। आजभन्दा 3 वर्ष अगाडि नै डाक्टर बाबुराम भट्टराईज्यूले संसदमा भन्नुभएको कुरा अब यस्तै परिस्थिति रहिरहने हो भने हामी त्यो एउटा सानो झिल्काहरू हौँ, विकल्पको रूपमा देखिएका झिल्काहरू हुन्। अब त्यस्ता झिल्काहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ आइराखेका छन् र यही परिस्थितिमा अब नयाँ ढङ्गका चाहिँ धारहरू उदाउँदैछन् भनेर भन्नुभएको हो। र त्यही विचारलाई नै लिएर अहिले जति पनि देखिएका चाहिँ पार्टीहरू छन् उहाँहरूको र हाम्रो एजेन्डा लगभग लगभग मिल्छ। मात्रै एउटा फरक के देखिन्छ भने शासकीय स्वरूपमा हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्छौँ। त्यसै गरी अहिले विकल्पमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा चाहिँ एजेन्डामा छ। अरू लगभग सबै विषय हिजो हामीले 72 सालमै अगाडि बढेका देखिएका हामीले घोषणा गरेका एजेन्डाहरूमै केन्द्रित छन्।
अहिले निर्वाचन क्षेत्र नम्बर 1 भनौँ न मकवानपुरका मतदाताहरूसँग यहाँ प्रत्यक्ष रूपमा पुग्नुभयो होइन, के भन्छन् मतदाताहरू यतिखेर?
अब यतिखेर मतदाताहरूलाई फेरि के लागेको छ भने खास त यो जेनजी आन्दोलनपछि विषम परिस्थितिमा हुन लागेको चुनाव हो र यो खास 84 सालमा हुनुपर्ने चुनाव अहिले आएर 82 सालमै हुँदैछ। तर परिस्थितिले चाहिँ अहिले खास चाहिँ जनताहरूलाई चाहिँ के छ भने अझै पनि उहाँहरूको अपेक्षा जनताका जनजीवनको सवालमा बाटोघाटो सेवा सुविधाको कुरामा चाहिँ बुझिराख्नु भएको छ। र कतिपय बौद्धिक क्षेत्रका साथीहरूले चाहिँ बौद्धिक क्षेत्रका जनताहरूले यसलाई चाहिँ तपाईँको यो एउटा चाहिँ संविधान बनाउने, संविधानमा देखिएका अपुरा कुराहरू यो देशलाई चाहिँ तपाईँको सुशासन र समृद्धिमा अगाडि बढाउनको लागि होइन जुन किसिमको चाहिँ पहल हुनुपर्ने हो त्यो नभएको कारणले गर्दा अहिले हुन लागेको यो चाहिँ निर्वाचन हो भन्ने छ। तर म धेरै ठाउँमा पुग्दै गर्दा हरेक क्षेत्रमा मेरो निर्वाचन क्षेत्र अन्तर्गत पुग्दै गर्दा चाहिँ त्यहाँका जनताले स्थानीय स्तरका समस्याहरू चाहिँ हामीलाई भनिराख्नु भएको छ। तर हामीले चाहिँ के भनेका छौँ भने स्थानीय स्तरको समस्याहरू तत्काल जति पनि जनताले अपेक्षा गरे अनुसार हुनुपर्ने हो नभएको छ। तर त्यसलाई चाहिँ अब यो चुनावसँगै त्यो कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि हामीले चाहिँ पहल गर्ने हो। हाम्रो काम भनेको चाहिँ विधायिकता, तपाईँको चाहिँ यो संविधान लेखनको विषयमा संशोधन गर्नुपर्ने विषयमा चाहिँ हामीले आवाज उठाउने हो र यो देशलाई अगाडि बढाउनको लागि कुन कुन कुरामा चाहिँ यो संविधान संशोधन हुन जरुरी छ त्यो कुराहरू गर्ने हो। तर स्थानीय विकासको विषयमा चाहिँ हाम्रो पुलको काम हुन्छ, या अहिले चुनेर गएका संसदहरूको पुलको काम हुन्छ। स्थानीय वडा, तपाईँको नगर उपमहानगरपालिका, गाउँपालिका लगायतका विषयहरूमा प्रदेशसँग चाहिँ हामी सहकार्य गर्दै उहाँहरूका सुझावहरूलाई, समस्याहरूलाई चाहिँ समाधान गर्ने हाम्रो पाटो हो भनेका छौँ।
मतदाताको अपेक्षा जहिले पनि विकास निर्माणमै गएर ठोकिन्छ होइन। नचाहँदा नचाहँदै पनि राजनीतिक दलहरूले यो खाल प्रतिनिधि सभाको चुनावमा विशेष गरेर होइन, नीति नियम बनाउने थलोमा जाने चुनावमा पनि विकासका एजेन्डा बोक्नुपर्ने, यो मतदाताको चाहनाले हो वा राजनीतिक दलहरूले सधैँभरि मतदातालाई झुक्क्याइराख्ने ट्रेन्डलाई चाहिँ कन्टिन्यू दिएर हो?
अब यो एउटा कुरा चाहिँ तपाईँले भने जस्तै मतदाताको चाहना चाहिँ हो, तर त्यो चाहना पुरा गर्न चाहिँ संविधानमा जहाँ जहाँ संशोधन हुनुपर्ने त्यो कुरा चाहिँ बुझ्नु भएको छैन, होइन? हुनुपर्ने कुराहरू केहीले बुझेका छन्, केहीले बुझेका छैनन्। तर यो अहिले परिपाटी चाहिँ के देखिन्छ भने यो एउटा चाहिँ संविधान संशोधन, संविधानलाई चाहिँ सुधारेर लानुपर्ने विषयलाई चाहिँ जनताहरूले बुझ्दा बुझे पनि पार्टीहरूले चाहिँ एउटा चाहिँ स्थानीय स्तरको एजेन्डा, जनताको सेन्टिमेन्ट क्यास गर्नको लागि चाहिँ यस्ता एजेन्डाहरू फालेको देखिन्छ। हिजोको दिनमा पनि पटक पटक त्यही एजेन्डाहरू है, त्यही विकास निर्माणका खोलो बगाउने, टोल टोलमा गएपछि हामी यहाँ यसो गर्छौँ, यो गर्छौँ, हाम्रो सरकार हुन्छ, हामी यो भयौँ भने यो गर्छौँ भन्नुहुन्छ। तर यो त स्थानीय तहले गर्ने कुरा हो नि त।
तपाईँको आफ्नै प्रतिबद्धता पत्र पनि सार्वजनिक भइसकेका छन्, त्यहाँ पनि विकासका केही कुरा छन्?
हाम्रा विकासका कुराहरू छन्। हामीले चाहिँ के गरेका छौँ भने स्थानीय तपाईँ राष्ट्रिय स्तरमा राष्ट्रिय एजेन्डाको रूपमा संशोधन गर्नुपर्ने कुराहरूलाई हामीले छोटकरीमा छोटो ढङ्गले लेखेका छौँ। तर स्थानीय तहको जति पनि शिक्षा, स्वास्थ्य, हरेक विषयलाई जनताको मौलिक अधिकारदेखि लिएर यो बेरोजगारीदेखि लिएर हरेक कुरालाई हामीले के गरेका छौँ भने यो क्षेत्रको समस्यालाई पहिचान गरेका छौँ र त्यो समस्यालाई कसरी हल गर्न सकिन्छ भनेर सोलुसनसहित हामीले प्रतिबद्धता पत्र चाहिँ हामीले सार्वजनिक गरेका छौँ।
तपाईँहरूको प्रतिबद्धता पत्रमा समस्यासँगै समाधान पनि छ।
एकदम एकदम यहाँहरूले सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपटक प्रगतिशील लोकतान्त्रिक पार्टी क्षेत्र नम्बर 1 को तर्फबाट तेजप्रसाद उप्रेती रमेशले घोषणापत्र प्रकाशित गरेका छौँ। हामीले अस्ति प्रेस मिट गरेर पनि क्युआर सार्वजनिक गऱ्यौँ। त्यहाँ डिटेल्सले हेर्नुभयो भने हामीले गरेको अपिल र स्थानीय तहको चाहिँ समस्या र त्यसको सोलुसन कसरी हुनसक्छ भनेर डिटेलली रूपमा राखिदिएका छौँ र सम्पूर्णलाई एकचोटि पढेर अध्ययन गर्नको लागि चाहिँ हामीले चाहिँ एकदम सुझाव दिन चाहन्छौँ।
यो मुलुकको समस्या भनेको डे टु डे प्रशासनिक सेवाहरू लिँदाखेरि पनि जनताले सहज रूपमा सेवा प्राप्त गरेका छैनन्, घुमाउरा बाटाहरू छन् होइन, त्यहीँनिर चाहिँ जनतालाई चाहिँ ढाड सेकिन्छ, त्यहाँनिर सुशासन भएन भन्ने गुनासाहरू पनि छन् होइन। भनेको यो चाहिँ न कि रेगुलर रूपमा चाहिँ कर्मचारी तन्त्रले ब्युरोक्रेसीले दिँदै आएको सेवा सुविधामा पनि पब्लिकका धेरै गुनासाहरू देखिएका छन्। यसलाई सुधार गर्न चाहिँ यहाँको समग्र के हो नीति?
सम्भवतः तपाईँले भन्नुभयो जस्तै अहिले एउटा जनता एउटा चाहिँ तपाईँको चाहिँ जग्गा पास गर्न जान पर्यो अर्थात् नागरिकता बनाउन जान पर्यो भने उहाँहरू 4वटा 5वटा झ्याल झार्नुपर्ने हुन्छ। तर यो चाहिँ अहिले जमाना विश्व आज एआईको प्रविधि अनुसार संसार कहाँ पुगिसक्यो, एउटा कुनामा बसेर संसारलाई हेर्न मिल्ने होइन, एउटै कोठामा बसेर तपाईँको सबै समस्याहरू समाधान गर्न मिल्ने, कर तिर्न मिल्ने, जति पनि कुराहरू चाहिँ आफ्नो अपडेट गर्नुपर्ने, बनाउनु पर्ने कुराहरू कोठामै बसेर गर्ने प्रविधि आइसक्यो। तर हाम्रो त्यो प्रशासनिक झमेला चाहिँ सुधार हुन सकेन। त्यसलाई चाहिँ हामीले के भनेका छौँ भने प्रविधि मार्फत जनताले एउटै झ्यालबाट चाहिँ सेवा लिन पाउनु पर्यो, आवश्यक चाहे पर्ने डकुमेन्टेसनहरू सूचीकृत गरिदिनु पर्यो, त्यो डकुमेन्ट एकचोटि बुझाइसकेपछि जनताको हातमा काम बनेर आउनु पर्यो भन्ने चाहिँ हाम्रो एजेन्डा नै हो। त्यसले गर्दाखेरि यो कुरालाई निराकरण गर्नको लागि हामीले चाहिँ संसदमै यस्ता कुरा आवाज उठाएर र यो प्रशासनिक सुधार गर्न सक्यौँ भने जनताले चाहिँ अझ सुशासनको प्रत्याभूति गर्न सक्छन् भन्ने हाम्रो बुझाइ छ।
यो सम्भावना देख्नुहुन्छ नेपालको सन्दर्भमा?
सकिन्छ, संसार कहाँ पुगिसक्यो। आज तपाईँ आज यहाँ हेर्नुहोस्, एआई जति पनि टेक्नोलोजीकै जमाना छ, त्यो कुराहरू क्रिएसन गर्न ठुलो कुरो भएन। मेन कुरा त सरकारले चाहनु पर्यो होइन, त्यो किसिमका जनशक्तिहरू उत्पादन गर्नु पर्यो, त्यो किसिमका जनशक्तिहरू अहिलेलाई तत्काललाई चाहिँ हामीले कस्ता किसिमको प्रविधि भित्र्याउने त्यो कुरालाई इम्पोर्ट ल्याउनु पर्यो होइन, त्यो अनुसारले अगाडि बढ्न सक्यो भने त सम्भव छ नि।
यहाँले अघि पनि छोटो कुरा जोड्दै हुनुहुन्थ्यो, जस्तो अरू राजनीतिक दल र प्रगतिशील लोकतान्त्रिक पार्टीबीच विचारको भिन्नता छ, फरक छ भन्ने कुरालाई यहाँले जोड्दै हुनुहुन्थ्यो। अहिले जुन विकल्पका रूपमा जनताले भनौँ न स्थापित भएका पहिलाका दलहरूलाई भन्दा नयाँ दलहरूलाई रुचाउने सम्भावना बढ्यो भन्ने तपाईँहरूको बुझाइ, तर उहाँहरूसँग त एउटा ठुलो सङ्गठन संरचना छ, हामीसँग सङ्गठन संरचना छ, विगतमा हामीले गरेका कामहरू छन् भनिराख्नु भएको छ। जनताले यो दुइटै चिजलाई चाहिँ हेरिराख्दाखेरि चाहिँ स्थापित पार्टीहरू नै पुनः आउन सक्ने देख्नुहुन्छ या नयाँ पार्टीहरू नै आउँछन् विकल्प?
अब अहिले मैले सरसर्ती हेर्दाखेरि चाहिँ सर्लकै नयाँ पार्टी आउन सक्ने सम्भावना पनि देख्दिनँ। यो चाहिँ मिश्रित अवस्थाको चाहिँ रिजल्ट आउने देख्छु। संसदमा पनि मिश्रित अवस्थाको रिजल्ट आउने देख्छु। त्यसले गर्दाखेरि के हो भने हिजोदेखि 2007 सालदेखि 46 साल हुँदै आजसम्म उहाँहरूले जति गर्नुभयो, जनताले चाहेका अपेक्षाहरू जुन किसिमका चाहनाहरू थियो र यो 2000 सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तपछि जनताले जुन किसिमका अपेक्षा गरेका थिए, अब एउटा देश चाहिँ त्यही बाटोमा अब समृद्धिको बाटोमा अगाडि बढ्छ भन्ने अपेक्षा गरेका थिए। त्यसले गर्दाखेरि त्यो कुरा त प्राप्त गरेनन्। झन्झन तपाईँको चाहिँ युवाहरू बेरोजगार हुने, दैनिक तपाईँको चाहिँ एयरपोर्टमा पासपोर्ट बोकेर आमाको चाहिँ छातीबाट छुटिएर जानुपर्ने अवस्था र व्यवसायीहरू झुन्डेर मर्नुपर्ने अवस्था र लगायतका विषयहरू हरेक प्रशासनिक क्षेत्रमा उल्झनहरू, किसानले चाहिँ उत्पादन गरेका चिजहरू रोडमा फाल्नुपर्ने अवस्था हैन, यो सबै कुराहरू झन्झन बढ्दै गर्न थाल्यो। र राज्य पनि के हुन थाल्यो भने मात्रै शक्तिको आधारमा यो चाहिँ कुर्सी म्युजिकल चेयर जस्तो नेतृत्वहरूले चाहिँ पालै पालो कुर्सी फेर्ने, सरकार ढाल्ने, आफू अनुकूलतामा व्याख्या गर्न थालिसकेपछि यो परिस्थिति बन्यो। त्यसले गर्दाखेरि अहिले पनि अहिले केही जनताहरू चाहिँ शिक्षित वर्गहरू चाहिँ नयाँ ढङ्गले जानुपर्छ र एकचोटि नयाँ युवाहरूलाई चाहिँ हेर्नुपर्छ भन्ने परिस्थितिमा हुनुहुन्छ भने केही त चाहिँ जनताहरू अब के हो के हो भन्ने परिस्थितिमा पनि छन्।
अहिले जुन खालको प्रतिस्पर्धा देखिन्छ सामाजिक सञ्जाल, विशेष गरेर गुगल र भूगोल दुईटा चाहिँ वार देखिन्छ होइन, यो हिजो मान्छेलाई कम्युनिकेट गर्नका लागि निकै कठिन थियो, मिडियाहरू सीमित थियो।
एकदम।
अहिले जुन सामाजिक सञ्जालको प्रभाव छ यसले फैलाइरहेको मिथ्या सूचना होइन, एकअर्काप्रतिको आरोप या चाहिँ एउटा दललाई समर्थन गरेन भने यो चाहिँ राम्रो हुँदैन भन्ने टाइपका चाहिँ त्यो चाहिँ सामाजिक सञ्जालका कन्टेन्टहरूले चाहिँ एउटा फेरि अराजकता निम्ताइराखेको छ भन्ने गुनासाहरू पनि आइरहेका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब तपाईँको भनाइलाई मैले हेर्नुपर्दा कतिपय कुराहरूमा उहाँहरू मेरो एउटै कुरा के छ भने पुराना भनिएका दलहरूको प्रवृत्ति र अहिले नयाँ देखिएका दलहरूको शैली त एउटै त छ, एउटै देखिन्छ। तपाईँ प्रचार शैली हेर्नुहोस्, निर्वाचन शैली हेर्नुहोस्, सबै कुरा आखिर त्यही नै पुरानै ढर्रामा देखिरहेका छौँ। नयाँ हो भने त केही चेन्जेस त हुनु पऱ्यो नि भन्ने मेरो बुझाइ हो खास। अब त्यस्तै गरेर हामीले त्यही कुरालाई चाहिँ मनन गर्दै त्यही कुरालाई हामी नयाँ कसरी हुन सक्छौँ त भन्ने हिसाबले हामीले अहिले जति पनि निर्वाचन आचार संहिताभित्र रहेर चाहिँ चुनाव प्रचार प्रसार गरिराखेका छौँ। त्यो कुराले गर्दाखेरि नयाँ र पुरानाको बिचको फरक चाहिँ काहीँ पनि त्यस्तो देखिएको छैन, तर एउटा लहर छ। यो लहरले देशलाई कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ जनताले गम्भीर भएर सोच्नु जरुरी छ। र जनताले हिजोको दिनमा पनि 62 63 सालमा हेरे, त्यो हेर्दै गर्दा त्यो लहरमै हेरेर चाहिँ आज देश कहाँ पुग्यो, 20 वर्ष तपाईँको चाहिँ पुगिसक्दा पनि यो देशले निकास पाएन भने फेरि त्यही लहरमा होइन। हाम्रो एउटै कुराको चाहिँ एजेन्डा र मेरो एउटा बुझाइ के हो भने कम्तीमा तपाईँले आफ्नो क्षेत्रको नेतृत्व चयन गर्नुहुन्छ भने कम्तीमा व्यक्तिको नेतृत्व, व्यक्तित्व र क्षमता र हिजो देखिएका सदनमा देखिएका जति पनि गएर सदनमा चाहिँ घुर्ने खालको होइन, सशक्त आवाज उठाएर यो देशलाई चाहिँ निकासको रूपमा जसले लान सक्छ उहाँलाई चुन्नुहोस् भन्ने हो। यतिखेर यो जनताले, हामी नेपाली जनताले चाहिँ त्यो वर्ग, त्यो लेभलका चाहिँ जनशक्तिलाई चाहिँ त्यो लेभलका उम्मेदवारहरूलाई चाहिँ संसदमा पठाउनुपर्छ भन्ने मेरो बुझाइ हो।
यहाँहरू प्रतिबद्धता पनि सार्वजनिक गर्नुभएको छ। अहिलेको प्रतिस्पर्धा स्वस्थ छ या अलि अस्वस्थ प्रतिस्पर्धा हो तपाईँकै निर्वाचन क्षेत्रको कुरा गर्दा?
अब मेरो निर्वाचन क्षेत्रमा अहिलेको प्रतिस्पर्धा हेर्ने हो भने अब हिजोको योभन्दा अघिल्लो चुनावलाई हेर्ने हो भने त कम्प्लिटली तपाईँहरूले नै जनतामा जानुभएको छ, अस्वस्थै देखियो। होइन, अहिलेसम्मको परिस्थितिलाई कम्तीमा जनताले स्वस्थ ढङ्गले चाहिँ न्याय गर्नुहुन्छ र त्यही ढङ्गले स्वस्थ ढङ्गले चाहिँ जनताले अनुमोदन गर्नुहुन्छ भन्ने बुझाइ हो। त्यसले गर्दाखेरि अब कतिपय ठाउँमा त मैले अस्ति यो हाम्रो जुन झन्डासहित र्याली गर्नुपर्ने पाउने भन्ने विषयहरूमा हेर्दाखेरि जुन शैली छ त्यसले गर्दाखेरि कम्प्लिटली स्वस्थ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अहिले पनि बजारमा केही कुराहरू आइसकेका छन्, यो हुन्छ अरे, यसो गर्ने रे। अब कतिपय ठाउँमा हामी बागमती गयौँ, बकैया गयौँ, त्यो क्षेत्रहरूमा पुग्दाखेरि अब मकवानपुर गढीमा गयौँ होइन, त्यो क्षेत्रहरूमा चाहिँ पोहोर यस्तो भयो यस्तो गरे होइन, अब यो पालि नै गर्ने सम्भावना देख्छु के अरे भन्ने कुराहरू छ। र मात्रै कुरा के हो भने कसैले गर्छन् भने लिँदा हुन्छ, खाँदा हुन्छ, सबै गर्दा हुन्छ, तर त्यो मत हाल्ने बेलामा चाहिँ जनताले त्यो पेपर ब्यालेट समात्ने बेलामा हिजोको दिनमा यति लामो समय यो देश चाहिँ गणतन्त्र प्राप्तपछि लामो समय यति चाहिँ ढङ्गले गुज्रिरहेछ, यो अवस्थालाई चाहिँ उहाँहरूले दैनिक एयरपोर्टमा हुने त्यो लाम, तपाईँको प्रशासनिक क्षेत्रमा देखिएको उल्झन र तर कृषकले उत्पादन गरेको बजार वस्तुहरूलाई चाहिँ बजारमा ल्याउँदाखेरि फालेर हिँड्नुपर्ने अवस्था लगायतका विषयहरूलाई चाहिँ उहाँहरूले मनन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो कुरालाई छर्लङ्ग हेरेर यो कुरालाई चाहिँ मैले यहाँनिर न्याय गरेँ भने, यहाँनिर चाहिँ भोट हालेँ भने पार्टीभन्दा पनि सबैभन्दा कुरा पार्टीभन्दा माथि उठेर यो देशलाई कसले अगाडि बढाउन सक्छ, कुन उम्मेदवार यो देशको चाहिँ कानुन निर्मातामा चाहिँ सक्षम छ, त्यो विषयलाई विश्लेषण गरेर मत हालिदिनु भयो भने मात्रै यो देशले न्याय पाउँछ, नेपाल आमाले चाहिँ एउटा चाहिँ प्रगतिको बाटोमा अगाडि बढ्छ भन्ने हाम्रो बुझाइ हो।
हस्, व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।
हस्, thank you so much. नमस्ते।
आदरणीय दर्शक, आजको कार्यक्रम टकसोमा हामीले कुराकानी गऱ्यौँ प्रगतिशील लोकतान्त्रिक पार्टीका तर्फबाट निर्वाचन क्षेत्र नम्बर 1 मकवानपुरका उम्मेद्वार तेजप्रसाद उप्रेती रमेशसँग। उहाँसँग गरेको कुराकानी कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 599मा हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टकसोबाट बिदा दिनुहोस्। नमस्कार।